संस्थासँग आबद्ध हुनुभएका उद्योगी व्यवसायी साथीहरू, यहाँहरूले आगामी आर्थिक वर्ष 2082/83 का लागि बजेट निर्माणको तयारी भइरहेकै बेलामा आफ्नो संस्थाको तर्फबाट, नेपाल चेम्बर अफ कमर्सको तर्फबाट 101 बुँदाको सुझाव दिनुभएको छ। वाचन पनि गर्नुभयो, मैले ध्यानपूर्वक सुनेको पनि छु र सँगसँगै यहाँहरूले यो राइटअपमा ब्ल्याक एन्ड व्हाइटमा दिनु पनि भएको छ। म यहाँहरूसँग अहिले धेरै कुरा केही भन्दिनँ। बजेटको पूर्व सन्ध्यामा तपाईँहरूले दिनुभएको सुझाव मैले यो मान्छु यो मान्दिनँ भन्नु मिल्दा पनि मिल्दैन। मैले यति भन्ने हो कि तपाईँहरूले सुझाव दिनुभएको छ, मैले तपाईँहरूको सुझाव प्राप्त गरेको छु। तपाईँहरूका सुझावलाई मैले मेरो सिस्टममा प्रक्रियामा लैजानेछु, छलफलको विषय बनाउनेछु। जरुर कति सम्भव छ, कति आवश्यक छ भन्ने कोणबाट हामीले विश्लेषण गर्नेछौँ। सम्भव र उचित सुझावहरू ग्रहण गरिनेछन् भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। मैले एउटा चिज यस अवसरमा भन्न चाहन्छु। वर्तमान सरकार निजी क्षेत्र, अर्थतन्त्रमा निजी क्षेत्रको योगदान को महत्त्वलाई राम्रोसँग बुझ्दछ। त्यसै भएको हुनाले हामीले यो सरकार बनेको लगत्तैपछि लामो समयदेखि निजी क्षेत्रले भोगिरहेका समस्याहरूलाई समाधान गर्ने सिलसिलामा केही महत्त्वपूर्ण प्रयासहरू गरेका छौँ। अध्यादेशको माध्यमबाट करिब 30-32वटा कानुनहरूमा हामीले संशोधन गरेका छौँ। ती अध्यादेश बाट सुरु भएको कानुन संशोधनको प्रक्रियाले पार्लियामेन्टमा पूर्णता पनि प्राप्त गरेको छ। अब हामी ती संशोधनका प्रबन्धहरूलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक नियमावलीहरू, निर्देशिकाहरू बनाएर अगाडि बढ्दैछौँ। र हामीले भनेका छौँ कि यो कानुन संशोधन हामीले निजी क्षेत्रको समस्या समाधान गर्ने सिलसिलामा, अर्थतन्त्रलाई चलायमान बनाउने सिलसिलामा, यो आम उपभोक्ताहरूको आत्मविश्वासलाई बढाउने सिलसिलामा, उत्पादन, उत्पादकत्व, रोजगारी र समग्र राष्ट्रिय आय अभिवृद्धिका सिलसिलामा सरकारले चालेको पहिलो कदम हो। यो अन्तिम कदम होइन। हामी सुधारका एकपछि अर्का कदमहरू चाल्दै जान्छौँ र त्यस हिसाबले सरकार अगाडि बढ्छ। यो बिचमा यहाँलाई यो पनि थाहा भएको छ कि हामीले अर्थविदहरू र आर्थिक जगतका मूर्धन्य व्यक्तित्वहरू रहेको र निजी क्षेत्रका छात्र सङ्गठनका अध्यक्षहरू पनि रहनुभएको आर्थिक सुधार सुझाव आयोग पनि हामीले बनाएका छौँ। सुधार सुझाव आयोगले प्रतिवेदन पनि दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले ओन गरेको छ कि हामी क्रमशः सुझावहरूलाई कार्यान्वयन गर्दै जान्छौँ भन्ने सरकारको प्रतिबद्धता पनि रहेको छ। यो सबै स्थितिले के कुरा जनाउँछ भनेदेखि हामी अर्थजगतका समस्याहरूको समाधानका निम्ति सिरियस छौँ, सिन्सियर छौँ, सरकार सिन्सियर छ भन्ने कुरा नै यसले जनाउँछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभए यता आजसम्म आइपुग्दा हामीले अर्थतन्त्रका प्राय सबैजसो परिसूचकहरूमा सकारात्मक प्रगति भएको पाएका छौँ। तथ्याङ्कले त्यही कुरा बताएको छ। तर हामी यो अहिले प्राप्त भएको उपलब्धि, प्राप्त भएको सफलतामा चित्त बुझाएर बस्ने पक्षमा छैनौँ। अरू थप सफलता, अरू थप उपलब्धि हासिल गर्नुपर्छ भन्ने मान्यतामा, त्यो विश्वासमा छौँ। यही विश्वासको साथमा हामीले आगामी वर्षको बजेट पनि यही मान्यता र विश्लेषणको साथमा हामीले आगामी वर्षको बजेट निर्माण गर्ने तयारी गर्दैछौँ र स्वाभाविक रूपमा निजी क्षेत्र अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सालाई ओगट्ने एउटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। निजी क्षेत्रको मनोबल, आत्मविश्वास र लगानी वृद्धि गर्ने सिलसिलामा सरकार सधैँ सकारात्मक योगदान गर्ने पक्षमा छ भन्ने कुरा यहाँलाई जानकारी दिँदै यहाँले जुन सुझाव दिनुभयो, सुझावको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो पनि भन्न चाहन्छु कि यो अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको एउटा मन्त्रीका नाताले म यहाँहरूसँग के भन्न चाहन्छु भने यहाँहरूसँग कुनै बजेटको पूर्व सन्ध्यामा मात्रै होइन, अर्थ मन्त्रालय यहाँसँग नियमित रूपमा संवादमा रहनेछ, सहकार्यमा रहनेछ। यहाँहरूसँगै सहकार्य गर्दै हामीले आर्थिक क्षेत्रका समस्यालाई समाधान गर्दै अगाडि बढ्नेछौँ। यो विश्वास पनि यहाँलाई दिलाउन चाहन्छु। यति भनेर सुझावको लागि फेरि एकपटक धन्यवाद भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु पनि र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
एउटा सानो अनुरोध पनि गरौँ माननीय, यत्रो प्रगतिशील।